नेसनल सेन्डलको कर्णाली प्रदेशका लागि आधिकारिक विक्रेता चन्द्रगिरी इन्टरप्राइजेस, वीरेन्द्रनगर 6, तल्लो बजार, सुर्खेत। प्रोप्राइटर शिरीष श्रेष्ठ।
सानो, किन रोएको?
यति चाँडै छोडेर जाने भए किन बिहा गरेर ल्याउनु भएको त?
सानो, हाम्रो अवस्था र व्यवस्था त्यस्तै त छ। साउको ऋण छ, बिरामी आमा हुनुहुन्छ, तिमी त बुझ्ने छौ नि। घरको चाँजो पाँचो पनि मिलाउनु पर्यो। के गर्ने, यस्तै त हो नि।
बरु यहीँ बसेर मिलाउँदा हुन्न र? खोले पानी खाएर पनि दिन काटौँला नि। नजानुस् न।
कस्तो कुरा नबुझे कि तिमीले? केही त वर्ष हो नि। राम्रोसित कमाइ काज गरेर यही ठाउँमा केही गरी बसौँला नि सानो।
कति स्वार्थी हुन्छ है लोग्ने मान्छेको जात। माया प्रेम ममतालाई पनि पैसासँग दाँच्छन्।
किन कुरा नबुझेको तिमीले? यही हाम्रो माया र ममतालाई प्रगाढ बनाउनको लागि त म विदेश जान लागेको हो।
आमा, म जान लागेँ।
नजा भन्दा भन्दै जान थालिस्।
के गर्नु त आमा, यो बाध्यता हो त।
फर्केर आउँदा मुख देख्न पाउँछस् कि पाउँदैनस्?
त्यसो नभन्नु न आमा, तपाईँको बुहारी छ घरमा, तपाईँको रेखदेख गरिहाल्छ नि।
अब
फेरि पुगेपछि पैसा पनि पठाइदिन्छु, उपचार गर्नु होला।
ल जा त जा, राम्रोसँग गइस्।
यो हाम्रो बाध्यता हो। केही पिर नगर है। छटपटाइरहेकी आमालाई बिस्तारामा छोडेर जाँदैछु। केही महिनापछि केही पैसा पठाइदिउला। आमाको राम्रोसँग उपचार गर है।
हस्।
2 वर्षपछि फर्केर आउँदा आमाको मुख हेर्न पाउँछु कि पाउँदिन।
हिँड्ने बेला त्यस्तो अशुभ नबन्नु न। आमाको ख्याल गर्ने त म छँदैछु नि, तर तपाईँ आफ्नो राम्रोसँग ख्याल गर्नु होला है।
सानो, बिहे गरेको 4 महिना नहुँदै हामी छुट्टिनु पर्यो है। म जहाँ भए पनि मेरो मन त तिमीसँगै हुन्छ नि लाटी। सानो, अब म जान्छु है। जाने बेला त हाँसेर पो बिदा गर्नुपर्छ लाटी।
पुग्ने बित्तिकै फोन गर्नु होला है।
ए हे अर्जुन, कता हिँडेको होइन, कतातिर हो? सायद त लामैको जस्तो छ त, कहाँ जान आँटेको?
म त विदेश जान लागेको यार, पर्सि उड्न बोलाएको छ। अन्त कहाँबाट आइस त?
अब कहाँबाट हुनु? भेरी पारे मामाको छोराको भेरीमा दाह संस्कार गरेर आएको।
एहे, के भएर मरेछ?
बिरामी भएर मरेछ।
ए, त्यस्तो भएर पो मरेछ। ल हुन्छ त, म लागेँ म।
ल त ल, राम्रोसँग जानु नि, अनि विदेश गएर हामीलाई नबिर्सिनु। अब विदेश भन्ने त्यस्तै हो क्या र, आफ्नो गाउँघर जस्तो हुँदैन। अब विदेश जान लागेका मान्छेलाई अब के विदेशबाट लास आएर त्यसकै दाह संस्कार गरे भनेर भन्नु भने के रे के रे।
दिदी, ए दिदी,
है
घाँस जाने होइन?
ए पर्ख्यो पर्ख्यो जाने हो म।
हाट,
अघि मारिदिन्छु अहिले।
के हुनु नि, नाम चाहिँ ज्योति, अनुहार चाहिँ धपक्कै निभ्या जस्तो छ त।
के भयो त तिमीलाई जस्तो भए पनि?
के हुनु नि, यसो चसक्कै मन दुख्या हो। हेर ज्योति, त्यो अर्जुने आउला जस्तो त मलाई लाग्दैन। अब त्यो भेरीपारी मामाको छोरोको बाकसमा लास आयो हेर, खै त्यो अर्जुनेको त लास पनि आउँदैन जस्तो लाग्छ।
जे पाए त्यही नबोल है, अहिले मारिदिन्छु अहिले। लाज लाग्दैन तँलाई यस्तो कुरा गर्न? तान्नु भए जस्तो यस्तो हान्छु अहिले।
अब हेर ज्योति, कस्तो हो क्या त, हेर म तँलाई धरो धर्म यति धेरै माया गर्छु, बरु खुरु खुरु मसँग बेगर भनेको हो त बेगर्ने कुरा भने मान्दै मान्दिनस् त।
मान्छे हेर न मान्छे, अर्कै श्रीमतीसँग बिहे गर्छु भनेर लाज मान्दैनस् अलिकति? ए आँसुले मारिदिन्छु अहिले, धेर नबोल है।
अब लाज त मान्नुपर्ने हो। अब तेरो बुढो भए पो लाज मान्नु। अब 6-6 महिना भइसक्यो, अर्जुनको फोन सोन अत्तोपत्तो केही पनि छैन। अब
के भनिस् अरे तैँले? फेरि भन् त। धेर नबोल है अहिले, ए आँसुले गिर्दिन्छु अहिले।
कस्तो आफूले नै दिने जस्तो पो गरिस् त मलाई त।
ए बोल्दो रहेछ र,
ज्योति, यसो न दाइले भनेको कुरा गम्भीर लिने हो कि?
धेर नबोल है त। कति ढिला गरेको, मलाई पनि कुर्न पठाउने, आफू पनि ढिला आउने हेर न।
बाले गोरु भैँसी सार भने त्यही भएर ढिलो भएको नि।
कति ढिला गरेको हुन् कि होइन बाबा छिटो।
भाउजू, विदेशको दाइको खबर कस्तो छ नि?
त्यस्तै त हो, के हुनु
त्यस्तो भने कस्तो?
के हुनु, फोनै नभएको 6-6 महिना भइसक्यो। पहिला त पैसा पनि अलिअलि पठाउनु हुन्थ्यो, अहिले त मरिजिँदाको केही अत्तोपत्तो छैन भाइ।
ए
त्यो जुनुले अझै भारी पुऱ्याएको छैन भन्या।
खै त मुख जस्तो हात चल्ने भए हुन्थ्यो, कुरा गर्न मात्रै जाने थिएँ। ए जुनो, ए जुनो, भारी पुगेन भने तेरो।
ए पर्खिनुहोस् न, कति आत्तिनु भएको, अब पुग्नै लाग्यो।
छिटो गर है, छिटो गर, घरमा कति धेरै काम छ मेरो।
भाउजू एउटा कुरा भन्नु, गाउँको विदेशतिर नगएको घरै छैन, आफ्नो त दाइ भाइ पनि छैन, म पनि एकचोटि विदेश जाउँ कि भने।
भन न। यसलाई त विदेश जाने भूत सवार भएको छ।
तेरो पो एक महिनापछि बिहा हुन लाग्छ, सबै कुरा बुढाले ठिक पारिहाल्छ के रे?
ल रिस परे भने तैँलाई डोलीमा हालेर पठाइदिउँला कि? के कुरा गरे अलि यसले? हो कि दिदी, यसले मलाई सधैँ जिस्काइरहन्छ। आफू पनि बुढासित बस्ने 2-3 महिना त होला, त्यसपछि विदेश त उडिहाल्ने होला। के गर्छौ त, यस्तै छ हाम्रो अवस्था।
के गर्ने होला भाउजू?
आजभोलि तिमीहरूले फेसबुक हेर्दैनौ, हाम्रा चेलीबेटीहरूलाई विदेशमा कति दुःख छ। घरमा राम्रो काम पाइन्छ भनेर फगाई फुलाइ गरेर लैजान्छन्, कति त त्यहाँका नरपिशाचहरूको पाप बोकेर फर्किन्छन्। त्यति सजिलो छैन हो विदेशमा पनि।
कैयौँ त केही आत्महत्या पनि गरेर मर्छन् है दिदी।
हो त नि, हामी आफ्नै गाउँ ठाउँमा मेलापात गर्न जाँदा त सुरक्षित छैनौँ। बलात्कार गरेर हत्या गर्ने बलात्कारीहरू त पत्ता लाग्न सकेका छैनन् भने त्यो त झन् अर्काको। के गर्न सक्छौँ र हामीले?
हो त नि दिदी, त्यो विदेशको झिलिमिली भन्दा त बरु आफ्नै पाखा पोखेर धेरै राम्रो
हो केटी हो, विदेशको सपना देख्न छोडिदेऊ अब। आफ्नै देशमा केही सिपमूलक काम सिक, भोलि बुढाले दुःख दिँदा काम आउला नि फेरि। केही सिप सिके एक्लै बाँच्न सक्ने आँट पनि त आउँछ केटी हो।
हो भाउजू, ठिक भन्नुभयो। अब म पनि विदेश जाने मनदेखि सोचाइ हटाइदिन्छु।
धेरै दिनपछि घन्टी बज्यो त मोबाइलमा। हेलो, हजुर हजुर, म ज्योति हो। अनि यति कहाँ दिनसम्म किन फोन नगर्नु भएको त? मैले कस्तो चिन्ता मानिरहेको थिएँ। कहिले आउनुहुन्छ घर? कहिले आउनुहुन्छ घर? हेलो हेलो हेलो, सुन्नु न। ला फोन काटिहालेछ।
दिदी। भेनाजुले फोन गर्नुभयो हो? आजको दिन त कति राम्रो रहेछ है।
काठमाडौँ आइपुग्यो रे, भोलि घर आइपुग्नुहुन्छ।
हो र?
अझै दाईको कुरा गर्नु, दाई अझै डुप्लिकेट आइपुग्नु। भाउजूलाई त विदेशदेखि के के पो ल्याइदिनु होला नि दाईले।
ल ल के केटी हो, विदेशबाट ल्याइदिएको चक्लेट पनि छुट्याइदिउँला त अनि।
छुट्याउनु परेन त, भेनाले ल्याएको चक्लेट त हामीलाई पनि चाहियो नि अलिअलि।
मलाई त विदेशको दाइले कति मिठो लाग्छ।
ल ल के खान्छुहरू, भोलि बनाउँदाखेरि ल्याइदिउँला। हेर न ढिला भइसक्यो, घर जाऊँ है अब। आज त दिदीको खुट्टा भुइँमै छैन।
भयो तपाईँलाई? के भयो तपाईँलाई भन्नु न। के यस्तो हालत गराएर आउनु भएको? के भयो भन्नु न, के भयो?
सानो, म कति अभागी, म कति अभागी, कति रङ्गीन सपनाहरू बोकेर त्यो विदेश गएको थिएँ। सिसा चाहिँ सब चकनाचुर भयो, चकनाचुर।
के भयो भन्नु न, के भयो?
सानो, कारखानामा काम गर्दा फेरि दुईजना साथीहरू मेसिनमा लतपत्तिएर मरे। म पनि हडबड दिँदा मेरो यस्तो अवस्था भयो। केही दिनपछि अस्पतालमा म यस्तो अवस्थामा।
ईश्वर, दुःख र पीडा पनि गरिबकै भाग्यमा किन लेख्छस् तैँले? किन लेख्छस्?
सानो, म यस्तो अवस्थामा एकचोटि घर फर्किनुभन्दा विष पिएर मरु जस्तो लाग्यो। एक महिना त विषको डब्बा जेबमै राखेर बसेँ, तर मर्न सकिनँ, मर्न सकिनँ।
के आफू मरेर हामीलाई जिउँदै मार्ने सोच्नु भएको थियो हजुरले?
हो, त्यही भएर त मर्न सकिनँ सानो। तिम्रो यो मुहार सम्झे, साउको त्यो ऋण सम्झे, म त मरेर मुक्ति पाइहाल्छु, तिम्रो के हाल होला भनेर सानो मर्न सकिनँ।
ए हजुर, मलाई रुपियाँ पैसा केही चाहिँदैन। तपाईँ आउनुभयो, मेरा सारा खुसी फर्केर आए। खुट्टा गुमेर के भयो त? मान्छेको साहस र आँट गुम्नु हुँदैन।
सानो, तिमी त मेरो लक्ष्मी हौ, तिमी त मेरो सास हौ, तिमी त मेरो मुटुको धड्कन हौ। भगवानसँग यति बिन्ती छ कि तिम्रो काख सिरानी बनाएर मर्न पाए हुन्थ्यो।
ए हजुर, किन त्यस्तो कुरा गर्नुहुन्छ? मरेर एकचोटि त सबैलाई जानु छ। बरु तपाईँको र मेरो माया देखेर काल पनि ऊ परबाट भागोस्।
सानो, म त अब यस्तो अवस्थामा छु, तिम्रो र मैले घर धन्दा कसरी धान्न सकुला र मैले।
ए हजुर, किन चिन्ता गर्नुहुन्छ? म छु नि। पहिला तपाईँले मेरो हेरचाह गर्नुहुन्छ भने अब म गर्छु तपाईँको हेरचाह। पिर नलिनुहोस्, सबै ठिक हुन्छ।
सानो, सानो, आमा, आमा।
आमाले त हामीलाई 4 महिना भयो छोडेर गएको।